भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसै पनि भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्दै थिएन नि, ल्याइदिएको हो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन हो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्, पहिला पनि थिएन हाम्रो। यो चाहिँ कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाने त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाईं त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि, युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभयो गुरु। युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउने सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाईं आफ्नो फाइदा डराउन, म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छेहरू मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो पनि त्यसमा कहीँ ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के अरे फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन, न्यु रोडको दोकान घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छ, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, रिफेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।